अब बोलेर पैसा कमाउनको लागि प्रवेश गर्नुपर्ने यसका क्षेत्रहरू जस्तो चाहिँ फ्रिलान्सिङ र गिग वर्क साइटहरू, यस क्षेत्रबाट कहाँबाट हामीले कमाउन सकिन्छ यसको जानकारी तपाईहरू समक्ष। लेखन, डिजाइन, भोइस ओभर जस्ता यस्ता क्षेत्रहरूमा र स्वतन्त्र कामहरू यस सम्बन्धी तपाईसँग राम्रो नलेज छ भने अपवर्क मार्फत पैसा कमाउनुहोस्। तपाईको आवाज, अभिनय, प्रशिक्षण, ट्युटोरिङ यस्ता किसिमका क्षेत्रहरूबाट पैसा कमाउन चाहनुहुन्छ भने फिभर यस क्षेत्रलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी अनुवादन, बोल्ने कार्यक्रमहरू, प्रोजेक्ट सम्बन्धीका बोलीहरू यस्ता किसिमका तपाईसँग नलेजहरू छन् भने फ्रिलान्सर प्रयोग गर्नुहोस्। यतिले मात्रै त हाम्रो बोलीहरू सबै बिक्दैन भनेपछि अब शिक्षण तथा प्रशिक्षण क्षेत्रहरूमा हामीले फेरि कुन क्षेत्र लिने त? अब यसै विषयमा अब तपाईले भाषा सिकाउनको लागि, सार्वजनिक रूपमा चाहिँ बोलेर नलेजहरू बाँड्नको लागि यस क्षेत्रको लागि प्रिप्ले युज गर्नुहोस्। अब त्यस्तै विद्यार्थीहरूलाई चाहिँ बोल्न सिकाएर उनीहरूको कलामा वृद्धि गरेर पैसै कमाउन चाहनुहुन्छ भने फेरि आइठकी यस्ता किसिमका क्षेत्रहरूको प्रयोग गर्नुहोस्। त्यस्तै गरी सञ्चार र सिप सम्बन्धीका कुराहरूको नलेज बढाएर त्यस सम्बन्धी बोलेर पैसा कमाउन चाहनुहुन्छ भने कोचमी, ओके, यसलाई प्रयोग गर्नुहोस्। अब आयो सामग्री सिर्जना गरेर, जस्तो यस्तै कन्टेन्टहरू बनाएर यदि तपाईले पैसा कमाउन चाहनुहुन्छ भने अब यसको बारेमा त खासै मैले त्यति भनिरहनु नपर्ला। अहिले म बोलेको पनि यही युट्युबबाटै हो अथवा फेसबुकबाट होला, इन्स्टाग्रामबाट होला। अब जस्तो चाहिँ तपाईको युट्युब सम्बन्धीका कन्टेन्टहरू बनाउने कुराहरू भए, मोटिभेसनलका कुराहरू भए, जानेका सिपहरू बाँड्ने कुराहरू भए, त्यस्तै गरी गएर तपाईको चाहिँ भ्लगिङका कुराहरू भए, यी सम्पूर्ण क्षेत्रहरूबाट आफ्नो बोलीलाई पैसामा परिणत गर्ने सही अभ्यास गर्नुहोस् र पैसा कमाउनुहोस्। एङ्कर, एफएम, स्पोटिफाई प्रायोजनहरू, यस्ता कार्यक्रमहरूलाई मुद्रीकरण गर्न चाहनुहुन्छ भने पोडकास्टिङ छँदैछ। अब यसरी बोलेर कमाउने भन्दैमा तपाईले चाहिँ जस्तो नेताले भाषण गरे जस्तो कुरा त आएन, तर के हो भने हामीले आफ्नो व्यक्तिगत तवरले कस्ता किसिमका कुराहरूलाई उठाएर पनि पैसा कमाउन सकिन्छ, म यसैमा केन्द्रित छु। र जस्तो चाहिँ तपाईले यी सम्पूर्ण कुराहरू तपाईले बोलेर एउटा चाहिँ जस्तो एउटा भिडियो अथवा एउटा कन्टेन्ट केही त बनाउनु भयो भने त्यसैलाई फेरि त्यसका मुख्य टपिकहरूलाई चाहिँ बोल्ने कलामा सुधार भनेर फेरि तपाईले टेक्स्टमा परिणत गरेर फेरि टेक्स्टबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। जसको लागि प्रयोग गर्नु छ भने तपाईको मिडियम, मध्यम यस क्षेत्रमा प्रवेश गरेर फेरि तपाईको बोलीलाई पैसामा परिणत गर्न सक्नुहुन्छ। बोलेर पैसा कमाउने कुरामा अझै अगाडि जाउँ। जस्तो भोइस ओभर भयो नि, अनि त्यसपछि अडियो कार्यका कुराहरू भयो नि, यस्ता कुराहरूलाई तपाईले एउटा अडियो बुकको रूपमा चाहिँ यिनीहरूलाई बनाएर फेरि एमाजोन अथवा ACX.com यस्ता क्षेत्रहरूमा प्रवेश गरेर आफ्नो आवाजहरूलाई बेच्न पनि सक्नुहुन्छ। यसबाट पनि पैसा कमाउन सकिन्छ। ओके, यति मात्रै कहाँ हो र, voice.com मा जानुस्, आफ्नो आवाजहरू जुन अभिनयको लागि आवश्यक पर्छ नि त्यस्तो किसिमको तपाईसँग कला हुन्छ भने त्यसको लागि एड भएर त्यहाँबाट पनि तपाईले आफ्नो पैसा कमाउन सक्नुहुनेछ। तपाईलाई अहिले जानकारी गराइएका यी कुराहरू के हुन् भने तपाईले आफ्नो बोली बेच्ने आइडिया हो। अब यसबाट बोनसका कुराहरू भए, त्यसपछि चाहिँ निष्क्रिय के तपाईको चाहिँ प्यासिभ इन्कमका कुराहरू भए, यो क्षेत्र कहाँबाट सपोर्ट हुन्छ त बोलीमा, यो कुरा पनि म तपाईलाई जानकारी गराउँछु। Website to improve speaking skills, बोल्ने कला सुधार गर्ने वेबसाइटहरू, अङ्ग्रेजी, स्पेनिस अथवा निशुल्क भाषा सिक्नको लागि डुओलिङ्गो वेबसाइट प्रयोग गर्नुहोस्। विभिन्न किसिमका खेती प्राप्त विश्वविद्यालय, पाठ्यक्रम, सार्वजनिक भाषण यस्ता सम्बन्धीको कलामा तपाईमा रुचि छ भने यस सम्बन्धीको लागि क्रोसेरा वेबसाइट प्रयोग गर्नुहोस्। त्यस्तै गरी सञ्चार प्रस्तुतिकरणका कुराहरू भयो, सिपहरूका फाइदाजनक कुराहरू भयो, हैन, पाठ्यक्रमका कुराहरू भयो, यस्ता सम्बन्धी तपाईलाई रुचि छ भने तपाईले युडमी वेबसाइटको प्रयोग गर्नुहोस्। विभिन्न किसिमका क्लबहरू मार्फत सार्वजनिक बोलीमा सुधार ल्याउने, अपग्रेड गर्ने, राम्रो बनाउन यदि तपाईलाई यसप्रति इच्छुक हुनुहुन्छ भने तपाईले टोस्टमास्टर्स इन्टरनेसनल यस्ता किसिमका वेबसाइटहरूको प्रयोग गर्नुहोस्। निशुल्क रूपमा अङ्ग्रेजी बोल्ने पाठहरू सिक्न चाहनुहुन्छ भने बीबीसी लर्निङ अङ्ग्रेजी यसलाई प्रयोग गर्नुहोस्। यी कुराहरू भनेको के हो भने इन्टरनेसनल टाइपका क्षेत्रहरू हुन् र यदि तपाईलाई यही प्रक्रिया एउटै हो र यही प्रक्रियामा यदि आफ्नै भाषा अनुसार सरल तरिकाले जान मन छ भने पनि तपाईले आफ्नो ज्ञानको वृद्धि गर्न सक्नुहुन्छ, हिचकिचाउनु पर्दैन। अब अलिकति आधुनिकतामा जाउँ त। अब एआईबाट भाषण अभ्यासका कुराहरू फेरि कहाँबाट सुरु गर्ने? अब तपाईले एआई सञ्चालित अङ्ग्रेजी भाषाहरू उच्चारण गर्नको लागि सजिलो एप खोज्नु भएको छ भने एल्सा स्पिक, ओके। एआई प्रतिक्रियाको साथ तपाईले चाहिँ बोल्ने अभ्यास सुरु गर्न चाहनुहुन्छ, यस सम्बन्धी स्किल बढाउन चाहनुहुन्छ भने स्पिकिफाई प्रयोग गर्नुहोस्। स्वदेशी अङ्ग्रेजी शिक्षकहरूसँग कुरा गर्न चाहनुहुन्छ भने क्याम्ब्ली यस क्षेत्रको प्रयोग गर्नुहोस्। तपाईँ कुन क्षेत्रमा तपाईँको बढी रुचि छ त्यही सेक्टरमा तपाईँलाई प्रवेश गर्न सजिलो होस् भन्ने हेतुले यस प्रकारले प्रस्तुत गरिएको हो। अर्को क्षेत्रमा फेरि के हुन्छ भने जस्तो सार्वजनिक भाषणहरू हुन्छन् नि, त्यस्ता ठाउँका मुख्य टपिकहरूका बोलीहरूलाई पनि प्रयोग गरेर पनि तपाईँले पैसामा परिणत गर्न सक्नुहुन्छ। सबै कुरा प्राय गरेर त्यही हो, त्यही गरेर कमाइरहेका छन्। अरूले पैसा कमाइरहेछन्, हामीले खुट्टा र हात कमाइरहेछौँ। यो गर्नु भएन, हिम्मत बढाउनु पर्यो। आवश्यकताले पनि सफलताको बाटो खोज्छ, त्यो कुरालाई हामीले ध्यान दिनु पर्यो। अब यदि तपाईसँग चाहिँ यी पुस्तकहरूका कुराहरू भए, पाठ्यक्रमका कुराहरू भए, तपाईँका डिजिटल उत्पादनहरू भए, यस्ता कुराहरूलाई यदि बेचेर तपाईँले पैसामा परिणत गर्न चाहनुहुन्छ भने तपाईँले गमरोड भयो, टिचेबल प्लेटफर्महरू भयो, यस क्षेत्रहरूमा प्रवेश गरेर पनि आफ्नो आम्दानीमा सुधार गर्दै राम्रो कमाउन सक्नुहुनेछ र जुन चाहिँ एउटा प्यासिभ इन्कमको आधार बन्नेछ र त्यो अवश्य पनि सफल हुनेछ। यस्तै दृढ विश्वास राख्नुहोस्, काम गर्नुहोस् र आफ्नो ज्ञान सेयर गर्नुहोस् र आफ्नो जीवनलाई सरल र सहज बनाउँदै अगाडि बढ्नुहोस्। हस् त, धन्यवाद।